यहाँ छु यो पाम जुमेरा भन्ने ठाउँमा हैन। यो मेरो पारिपट्टि देखेको यो होटल जो छ बुर्ज अल अरब, दुबईको 7 स्टार होटल हो। यो समुद्रको बिचमा छ हैन। फोटो त हजुरहरूले देख्न सक्नुहुन्छ हर ठाउँ यसको चाहिँ बहुत।
हावा जस्तै बगिरहन्छ मनको कथा हर पलमा।
अनि अगाडिपट्टि रेक्सोस होटल भन्ने पनि छ हैन।
सानै छ क्षण मिठो छ जीवन,
अनि यहाँ चाहिँ मान्छेहरूको जस्तै विकेन्डको टाइममा स्याटरडे अनि सन्डेको दिन लास्टै चाहिँ भिड हुन्छ यहाँ हैन।
रङ्गीन सपनी झल्किन्छ आँखामा, धुनको छायासँगै स्मित हाँसो,
एकदम रमाइलो हुन्छ यहाँ। समुद्रको पुरा बिचमै छ भनौँ, यो जताकतै समुद्रको माझमा छ यिनी होटलहरू।
उज्यालो साना
तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम दामी चाहिँ बनाएको छ यो। कसरी चाहिँ
दुरै यात्रा
इन्जोय गरिरहेका छन् मान्छेहरूले, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो पछाडिपट्टि घाम भन्नुहुन्छ अनि घाम चाहिँ अहिले लगभग 40-42 डिग्रीभन्दा माथि छ, 42-45 डिग्री होला यति बेला है।
छ उज्यालो दुरै यात्रा
मैले हेरेको छैन तर त्यति जहाँसम्म हुनपर्छ है। भनेपछि यो त मान्छेहरूले इन्जोय गरिरहेका छन्, एकदम राम्रो छ।
भोलिको।
दुबई घुम्नका लागि टुरिज्म सेक्टर एकदम पैसा लगानी लगाएर चाहिँ बहुत राम्रो बनाइराखेको छ। जस्तै हाम्रो त अलरेडी गड गिफ्ट भगवान्ले दिएको प्राकृतिक हो, त्यो ठाउँमा त जे गर्छु भन्ने हुन्छ। तर यो समय र परिस्थितिले गर्दाखेरि अहिले लास्टै चाहिँ समस्या विषयहरू छन् नेपालमा।
थामेर राख यस पललाई,
तपाईँले जान्नुहुन्छ होइन, यो बुझ्नुहुन्छ। यिनी कुरा बारेमा धेरै भन्न पनि ठिक छैन है। यो मेरो पारिपट्टि देख्नुहुन्छ बुर्ज अल अरब होटल, यो कि त्यो पनि समुद्रको बिचमा छ।
मवाद जस्तै बग्दै जाऊ।
यो जो म अहिले उभिएको छु यो पनि समुद्रको बिचमै छ पुरै। हेर्नु, समुद्रको माझमा यत्रो यत्रो ठुला स्ट्रक्चर खडा गरेर अनि त्यसपछि
शान्त स्वरको मिठासमा हराउनु यो क्षणमा, जीवनले गाओस् नयाँ
तपाईँको चाहिँ ठुला गरेर पनि यो के के बनाइराखेको छ। यो सम्भव हुँदो रहेछ यो पानीको बिचमा पनि, अचम्मको विषय छ कि।
उज्यालो साना
हेरेर प्रतिक्रिया दिनुहोस् के छ होइन।